नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई यस प्रेम केसी अफिसियल युट्युब च्यानलमा। अङ्ग्रेजी वर्ष 2025 सालको सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज पनि म एउटा रियाक्सन भिडियो ल्याएर उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि दर्शकवृन्दहरू, यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। पौष 26 गतेबाट देशभर प्रदर्शनमा आउन लागिरहेको नेपाली कथानक चलचित्र कार्साङको ट्रेलर टिजर सार्वजनिक भइसकेको छ। आदरणीय दर्शकवृन्दहरू, आज म चाहिँ कार्साङ फिल्मको ट्रेलरको रियाक्सन भिडियो ल्याएर उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। कार्साङ फिल्मको ट्रेलर कस्तो छ त, हामी सँगसँगै बसेर हेरौँ ल।
OSR Digital, entertaining the nation.
गाउँमा पूजा हुँदैछ, भागलहरू हुँदैछ, मेरो छोराको छेवर हुँदैछ। भाइ समाजको बारेमा सोच, होइन भने आजै पानी काटिन्छ केटा।
पानी मात्रै किन, मलाई नै काट। बाँचिन्जेल त काम लागिन, तिमीहरूको लागि मरेपछि त काम लाग्छु होला नि।
खुरुक्क पैसा जति मागेर आरमा फलाम कुटाइ।
अहिलेका मुर्दारहरू छ्याङ भन्दा खानु दिँदैन, अनि भुत्रो पिट्नु फले।
ससुराली जानु आँट्यो, जान्छस् भने त पनि।
जानलाई भन्दैन भने त कसरी नो।
अब जानलाई भनेपछि त फर्काएर देखाइदिन्छु।
है, के भनेको यार, कमेडी पनि छ त हौ, के हो यस्तो हल्का अगाडि स्याट स्याट थियो होइन, डह्रो दियो त। केही छ है, केही छ।
जति राम्रो पढ्यो त्यति तेरोले राम्रो हुन्छ, ठुलो हुन्छ, बुझिस्?
आमा, बाउको चाहिँ नपढेर ले सानो भएको हो।
खोइ एउटा बियर देऊ त छमु, साह्रै घाँटी चिलायो कि।
यसकै चिलाउँछ अनेक। मेरो चाहिँ चैततिर सार्नु पर्ला काका।
हुँदैन है काका, योपालि चाहिँ मेरो छोराको छेवर जसरी भए पनि गर्नुपर्छ।
जिउँदो त जिउँदै देखाउँछ छमु, पूर्वतिर देखाउँछ।
देखादेखि राणी हुनुभन्दा बरु पहिला नै छुटेको बेस।
मसँग छुट्ने कुरा किन गर्छस् है?
ओहो, के हो यार, यसो हेर्दा चाहिँ कुनै एउटा ठाउँको अथवा नेपालको कुनै भेगको अथवा ठाउँको एउटा कल्चरलाई चाहिँ समावेश गरे जस्तो लाग्यो मलाई। यो सायद छ जस्तो लाग्छ कता, त्यो कल्चरलाई ट्याक्क समातेर फिल्म निर्माण गरे जस्तो लागिरहेछ, देखिरहेछ है। त्यो ट्याक्कै तातो कोइलामा पुरा उर्चिरहेको छ नि, पूजा गर्ने, अब के तरिकाको पूजा हुन्छ नि त गाउँ होइन, त्यो तरिकाको पूजालाई समावेश गरेको जस्तो देखिरहेछ है। यो नेपाली कुनै भेगको एउटा कल्चरलाई पनि प्रतिनिधित्व गरे जस्तो लाग्यो मलाई यो चाहिँ।
ला तेरो अन्यारी छोरा। सबभन्दा पहिला गाउँ जोगाउने हो, अनि मात्रै दाजुभाइको कुरा आउँछ।
कति घिचेको मर्लास मुटु फुटेर।
मुटु चाहिँ नत्र गाला चाहिँ फुट्छ।
घिचेपछि नि उखच्छ।
जाँठी। तिरीमा छ्याक्ने तैँले जिस्के जस्तो ठानेको, शिर ढाल्नु भनेको मर्नु छ र हौ। तयारीहरू सबै गरिसकेका, 3 दिनको चाहिँ टाइम दिनु का।
साथी, यसरी त बिरामी हुँदैन।
बाचामा बस्न सकेन भने सिधै दिन्छु नि फेरि।
एकातिर भागल, अर्कोतिर छोरा। छोरालाई के भइदियो भने म पनि छोरासँगै जान्छु।
मलाई तिमीहरू नाङ्गी गर्नु खोजेको होइन?
बवाल छ त, डेन्जर छ है, अन्तिमसम्म हेरिराखौँ, खतरै देखिरहेको छ।
दुनियाँले कुरा काटेर घरबाट निस्किन नसक्नु भइसक्यो।
ननिस्किन्छ घरै बस।
तेरीमा जाँठा त बरु कुकुरको पुच्छर सिधा होला, त कहिले पनि सिधा हुँदैनस्।
बाङ्गो हो कि सिधा भन्ने कुरो अब थाहा भयो यस्तैले।
26 गते। एकदम दामी दामी लाग्यो मलाई ट्रेलर चाहिँ कार्साङ फिल्मको। दामी पनि किन नहोस्, यसमा बहुचर्चित अहिलेका चलेका सुपरस्टार दयाहाङ राईको अभिनय रहेको छ। दयाहाङ राईका योभन्दा अगाडिका फिल्महरू पनि त्यत्तिकै सुपरहिट छन्। त्यही अनुसार कार्साङ फिल्ममा पनि दयाहाङ राईको मुख्य भूमिकामा देख्नु, साथमा जितु नेपाल मुद्रेलाई पनि देख्न सकिरहेका छौँ। अनि त्यसपछि बुद्धि तामाङ लगायतका कलाकारहरूको यसमा अभिनय रहँदा कार्साङ फिल्म एउटा उत्कृष्ट फिल्म बनेको छ भन्ने कुरामा कुनै दुई मत छैन। यसमा दयाहाङ राई, जितु नेपाल, बुद्धि तामाङ जस्ता लगायतका कलाकारहरूको अभिनय रहेको देखियो। जसमा अब दयाहाङ राई भन्ने बित्तिकै अहिले नेपाली सिने बजारको, नेपाली चलचित्रको एउटा सुपरस्टारको रूपमा लिन सकिन्छ। दयाहाङ राईले खेलेका फिल्महरू अहिले पछिल्लो समय दयाहाङ राईले हात हाल्ने बित्तिकै त्यो हिट, सुपरहिट भइसकेका छन्। सोही अनुरूप कार्साङ फिल्म पनि मलाई लाग्छ एउटा सामाजिक फिल्म जस्तो लाग्यो मलाई। कुनै एउटा ठाउँको अथवा कुनै एउटा जातको परम्परा अथवा कुनै संस्कृति भनौँ अथवा परम्परा रीतिरिवाजलाई टपक्क लिएर त्यसलाई फिल्म मार्फत प्रस्तुत गर्न लागि छ कि जस्तो लाग्यो मलाई। जुन कुरा टिजरमा हेर्दा हल्का अनुमान गर्न सक्छौँ, यसको विस्तृत कुरा के हो भन्ने कुरा चाहिँ पूर्ण रूपमा फिल्म हेरेपछि मात्रै थाहा होला। अहिले हेर्ने क्रममा चाहिँ कुनै एउटा जात अथवा कुनै भेग अथवा कुनै परिवेशको, कुनै नेपालको कुनै ठाउँको चाहिँ सायद यस्तो किसिमको एउटा परम्परा छ होला, जुन परम्परालाई चाहिँ फिल्म मार्फत देखाउन खोजिएको छ जस्तो लाग्छ। त्यसका राम्रा पक्ष नराम्रा पक्ष पनि सहजै रूपमा देख्न सकिन्छ। यो फिल्म मेरो विचारमा लाग्छ कमेडी, त्यसपछि सन्देशमूलक अनि त्यसपछि लिएर अर्को रुवाउने खालको फिल्म पनि बन्छ कि जस्तो लाग्यो मलाई। सिरियस स्याड पनि देखिन्छ, रमाइलो सबैको मिश्रणको रूपमा निर्माण गरिएको छ जस्तो लाग्छ मलाई। जानकारी दिउँ आदरणीय दर्शकबिनहरू, कार्साङ फिल्म यही पुस 26 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। तपाईँहरू कार्साङ फिल्म हेर्नका निमित्त कतिको एक्साइटेड हुनुहुन्छ? कार्साङ फिल्मको ट्रेलर कस्तो लाग्यो? तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। कार्साङ फिल्म हेर्नका लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अनि त्यसपछि लिएर तपाईँहरू दयाहाङ राईको फ्यान को को हुनुहुन्छ? कार्साङ फिल्मले कतिको व्यापार गर्न सक्ला? कार्साङ फिल्म कतिको चल्न सक्ला? आफ्नो प्रतिक्रियाहरू सम्पूर्ण कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईँहरूलाई आजको भिडियो मन परेको छ भने लाइक पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त आदरणीय दर्शकबिनहरू, अहिले जाडो एकदमै बढिरहेको छ, कृपया आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै आजलाई भने म भने छुटिन चाहन्छु। हवस् त, नमस्ते,